नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन गरेको करिब 1.5 महिनापछि मन्त्री परिषदले पूर्णता पाउने। सोमबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा आजै साँझ फेरि सत्ता गठबन्धनको बैठक बस्ने र सहमति जुटे बुधबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल। सत्ता गठबन्धन बीच कसले कति र कुन मन्त्रालय पाउने भन्ने अझै सहमति जुट्न भने सकेन। बैठकद्वारा ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट सच्याउने निर्णय। बैठकमा प्रतिस्थापन विधेयक ल्याएर बजेट परिमार्जन गर्न सत्ता गठबन्धनका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको एकीकृत समाजवादीका नेता डाक्टर विजय पौडेलको भनाई। गठबन्धनका नेताहरूले दिएको सुझावमा प्रधानमन्त्री सकारात्मक भएको र चाँडै प्रक्रिया थाल्ने भनाई। दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारको अडान प्रष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवासँग नेताहरूको आग्रह। काठमाडौँमा फोहोर थुप्रिएकाले जति सक्दो छिटो आवश्यक व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकालाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। महानगरपालिका प्रमुख विद्या सुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गीलाई बोलाएर फोहोर कसरी उठाउन सकिन्छ त्यो अनुसार प्रबन्ध गर्न प्रधानमन्त्रीको आग्रह। सिस्टोल क्षेत्रका स्थानीयको अवरोधका कारण र सडक बिग्रिएका कारण फोहोर उठाउन समस्या भएको महानगरद्वारा जानकारी। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल नयाँ दिल्लीमा उपचारपछि स्वदेश फिर्ता। मृगौला प्रत्यारोपणका लागि गत असार 2 गते दिल्लीस्थित अपोलो अस्पताल पुग्नुभएका खनाल स्वास्थ्य लाभपछि सोमबार फर्कनु भएको हो नेपाल। मृगौला प्रत्यारोपण गरी फर्कनुभएका खनाललाई माधवकुमार नेपाल सहितका नेता कार्यकर्ताद्वारा स्वागत। नेकपा एमाले फुटेको नभई आफूहरूले विद्रोह गरेको पार्टीका वरिष्ठ नेता झलनाथ खनालको भनाई। एमालेको नवौं महाधिवेशनपछि अहंकारी गुटले नेतृत्व कब्जा गरेको र अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई दक्षिणपन्थी अवसरवाद, अहंकारवाद, व्यक्तिवादमा लगेको आरोप। 71 वर्ष लगिसकेकाले अब कार्यकारी पदमा दाबी नगर्ने र देश, राष्ट्रियता र कम्युनिस्ट आन्दोलनको विकास र विस्तारमा काम गर्ने भनाई। केपी ओलीको सरकार आफैमा निरङ्कुश भएको भन्दै सरकार ढल्नु भनेको निरङ्कुशताको पराजय भएको दावी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले दिनुभयो सत्तारूढ गठबन्धनलाई टालाटोलीको संज्ञा। सत्तारूढ गठबन्धन धेरै दिन टिक्न नसक्ने महासचिव पोखरेलको दावी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले भित्रको गुटबन्दीको कारण आफ्नो पार्टीमा विभाजन आएको महासचिव पोखरेलको भनाई। पार्टीको आगामी महाधिवेशनमा आफू पनि अध्यक्ष पदका लागि योग्य उम्मेद्वार भएको जिकिर। पार्टीको 14औं महाधिवेशनमा महामन्त्री पदमा उठ्ने नेपाली कंग्रेसका नेता गगन थापाको घोषणा। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाद्वारा महामन्त्रीमा उम्मेदवारीको घोषणा। अहिलेसम्म धेरै अनुमानहरू भए पनि आफूले अहिलेसम्म केही नबताए पनि अब महामन्त्रीमा उठ्ने थापाद्वारा स्पष्ट। आफ्नो क्षेत्रबाट उम्मेदवारी घोषणा गरेकाले सफलता प्राप्त गर्ने नेता थापाको विश्वास। कंग्रेस केन्द्रीय सदस्य रहनुभएका थापा 13औं महाधिवेशनमा महामन्त्रीमा हुनुभएको थियो पराजित। 7 प्रदेशमा प्रसुति तथा स्त्री रोग सम्बन्धी सेवा विस्तार गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तयारी। सातै प्रदेशमा स्त्री रोग अस्पताल निर्माण गरेर सेवा विस्तार गर्न थालिएको राज्यमन्त्री उमेश श्रेष्ठद्वारा जानकारी। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताललाई स्त्रीको स्वास्थ्य हेरचाह तथा अनुसन्धान केन्द्रका रूपमा विकास गर्नुपर्ने राज्यमन्त्री श्रेष्ठको धारणा। पछिल्लो 24 घण्टामा 2295 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,44,488 पुगेको तथ्याङ्क। यस्तै पछिल्लो 24 घण्टामा 1808 जना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै संक्रमणमुक्त हुनेको संख्या 7,14,520 पुगेको तथ्याङ्क। यही अवधिमा थप 16 जनासहित अहिलेसम्म 10,730 जनाको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। अहिले नेपालमा 35,874 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। सोमबार गौरा वा दुर्वा अष्टमी पर्व सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लामा मनाइयो। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरा पर्वमा हिमाली पुत्री गौरीको पूजाआजा गर्ने परम्परा। 9 वर्ष मुनिका कन्यालाई सनातन संस्कृतिमा गौरी मानेर पुज्ने चलन।
गौरा पर्वमा शिव पार्वती सम्बन्धी कथानक गीत गाएर देउडा नाचिने भएकाले गीती पर्वको रूपमा छ परिचित। अविरल वर्षासँगै खसेको पहिरोका कारण अवरुद्ध नागढुङ्गा नौबिसे सडक खण्ड सुचारू। त्रिभुवन राजपथ अन्तर्गत चिसापानी धारा नजिकै सोमबार बिहान पहिरो जाँदा करिब 2 घण्टा सो सडक खण्ड भएको थियो अवरुद्ध। अहिले पहिरोले थुपारिदिएको ढुङ्गा माटो पन्छाएर सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आएको प्रहरीद्वारा जानकारी। पहिरोका कारण करिब 2 घण्टा सवारी आवजावत गर्ने काम अवरुद्ध हुँदा यात्रुहरूले बेहोर्नु परेको थियो शास्ति। सुरुङ मार्ग निर्माण गर्ने क्रममा सडक फराकिलो बनाउने काम गर्नु परेकाले सो क्षेत्रको सडकमाथिबाट पहिरो झर्ने क्रम छ जारी। पहिरो निरन्तर गइरहेका कारण सयौं सवारी साधन र त्यसभित्रका यात्रुले शास्ति बेहोरिरहनुपर्ने अवस्था आएको स्थानीयको भनाई। काठमाडौँका दुईवटा लाइसेन्स कार्यालयले भदौ 20 गतेदेखि सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा पुनः सुरु गर्ने। गत वैशाख 16 गतेबाट देशभर लाइसेन्सको परीक्षा भएको थियो बन्द। 20 गतेपछि क्रमैसँग देशभरका लाइसेन्स कार्यालयले परीक्षा पुनः सञ्चालन गर्ने यातायात व्यवस्था विभागद्वारा जानकारी। परीक्षार्थी स्वयंले अनिवार्य रूपमा मास्क, सेनिटाइजर र आफ्नो पिउने पानीको व्यवस्था गर्नुपर्ने मापदण्डमा उल्लेख। भीडभाड नगरी भौतिक दूरी कायम गर्नुपर्ने, परीक्षा केन्द्रमा प्रवेश गर्नु अगाडि परीक्षार्थीको शारीरिक तापक्रम मापन गर्नुपर्ने लगायतका व्यवस्था। द्वन्द्वकालीन बेपत्ता र मानव अधिकार उल्लङ्घनका घटनालाई अदालतबाटै निरूपण गर्नुपर्ने अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाहरूको धारणा। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्टले संयुक्त विज्ञप्ति जारी गर्दै अहिलेको संक्रमणकालीन न्यायको संयन्त्रले पीडितलाई न्याय दिन नसक्ने उल्लेख। सन् 2015 को सर्वोच्चको फैसलालाई आधार मानेर द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनालाई अदालती सुनवाईबाट निरूपण गर्नुपर्ने माग। जबरजस्ती बेपत्ता पारिएकाहरूको बारेमा गठित सरकारले समितिले 2506 जनाको सूची प्रस्तुत गरे पनि एकजना पीडितको न्यायलाई सुनिश्चित गर्न सरकार चुकेको पनि विज्ञप्तिमा उल्लेख। बेपत्ता आयोग बाहेक सरकारले सत्य तथा मेलमिलाप आयोग गठन गरेको र त्यसमा 60,000 उजुरी परे पनि कुनै एउटा केसको छानबिन नभएको गुनासो। भूकम्प गएको 6 वर्ष बितिसक्दा पनि काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डप लगायतका मन्दिरहरूको पुनर्निर्माणमा ढिलाइ। काठै काठबाट निर्माण भइरहेको मन्दिरको 70% मात्रै काम सम्पन्न भएको जानकारी। कोरोना भाइरस संक्रमणको जोखिमका कारण गरिएको निषेधाज्ञाले निर्माण सामग्रीहरू समयमै उपलब्ध नहुँदा निर्माणमा ढिलाइ भएको ठेकेदारको दावी। पर्यटकीय क्षेत्र बसन्तपुरको निर्माण कार्यमा ढिलासुस्ती हुँदा पर्यटन व्यवसायमा पनि असर परेको पर्यटन व्यवसायीहरूको भनाई। कोरोना भाइरसको उद्गम स्थलबारे चीनमाथि अमेरिकाले लगाएको आरोपमा नेपालको निष्पक्षता र सहयोगका लागि चीनद्वारा नेपालको प्रशंसा। कोरोना भाइरस उत्पत्तिको विषयमा नेपालले निष्पक्ष अडान लिएर आफूलाई सहयोग गरेको भन्दै काठमाडौँ स्थित चिनिया दूतावासद्वारा सोमबार एक विज्ञप्ति जारी गर्दै धन्यवाद व्यक्त। छानबिनका लागि चीनमा खटिएका अमेरिकी वैज्ञानिकहरूलाई चीनले छानबिन र तथ्य बाहिर ल्याउन बाधा उत्पन्न गरेको भन्ने विषय निराधार रहेको स्पष्ट। चीनले सदा खुल्ला, पारदर्शी र उत्तरदायी दृष्टिकोण पेश गरेको उल्लेख गर्दै विज्ञप्तिमा अमेरिकाले कोरोना भाइरस जस्तो संवेदनशील विषयमा दोषारोपण गरेर राजनीतिकरण गरेको चीनको आरोप। गत शनिबार 2 दर्जन अमेरिकी जासुसी एजेन्सीले भाइरस उत्पत्तिको विषयमा गरिएको छानबिन र अनुसन्धानमा चीनले अवरोध गरेको आरोप लगाउँदै गरेका थिए। प्रतिवेदन सार्वजनिक। नेपाल सहितका 80 देशले भाइरसलाई राजनीतिकरण नगर्न आग्रह गर्दै WHO निर्देशकलाई लेखेका थिए पत्र। चीनले हालसम्म कोरोना संकट व्यवस्थापनका लागि खोप लगायत औषधि जन्य सामग्री सहयोग गरेको र आउँदा दिनमा समेत सहयोग गर्दै जाने गरेको छ प्रतिबद्धता। दार्चुलाका विभिन्न भेगमा आएको बाढी र पहिरोका कारण 3 जनाको मृत्यु, 2 जना बेपत्ता। गैराती आएको बाढी पहिरोले दुहु गाउँपालिका र महाकाली नगरपालिकाका विभिन्न क्षेत्रमा भौतिक तथा मानवीय क्षति। पहिरोले घर पुरिँदा दुहु गाउँपालिका वडा नम्बर 1 बाँसपालिकामा नरसिंह महर र उहाँकी श्रीमती कौशा महरको मृत्यु। राति सुतिरहेकै अवस्थामा घरमाथि बाट खसेको पहिरोले पुरिएर मृत्यु भएको प्रहरीको भनाई। दुहु गाउँपालिका 5 दुल्लामा बाढीले बुनुवा डडालको पनि मृत्यु। कालागाड खोलामा बेलुकी 10 बजेदेखि आएको बाढीले डडाललाई घरैसहित बगायो। वडा नम्बर 3 निजाङ गाडमा बाढीले 2 जना बेपत्ता भएको जानकारी।
निजाङगाड खोलाले खाने पानीको मुहान र पाइप बगाएपछि श्रीबगढ क्षेत्रमा खानेपानीको हाहाकार। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि कालो मोसो दल्नेलाई प्रहरीले पक्राउ नगरेको विरोधमा घोराहीमा चिकित्सकहरू आन्दोलित। स्वास्थ्यकर्मीलाई सुरक्षाको माग गर्दै अस्पतालको आकस्मिक बाहेकका अन्य सेवा बन्द गरेर उनीहरू उत्रिए आन्दोलनमा। 4 दिनसम्म कालो मोसो दल्ने व्यक्ति पक्राउ नपरेपछि स्वास्थ्यकर्मीहरू लगातार विरोधका कार्यक्रम गर्दै। मन्दिर परिसरमा लगाइएका पोस्टरहरू हटाइए। युवाहरूको एक समूहले मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान सहितका अन्य सबै पोस्टर मन्दिर परिसरबाट हटाए। मुख्यमन्त्री लालबाबु राउतको तस्बिर सहित स्वच्छता अभियान, बेटी पढाऊ बेटी बचाऊ अभियान लगायतका नारा लेखिएको बोर्ड जानकी मन्दिर तथा छेउछाउबाट युवाहरूले च्यातिएर फ्याँकेको जानकारी। स्वच्छताको नाममा मुख्यमन्त्री लालबाबु राउतले भ्रष्टाचार गरेको र जानकी मन्दिरमा पोस्टर लगाएर कुरूप बनाएकाले ती बोर्ड हटाइएको युवाहरूको दावी। पोस्टर हटाइएको प्रति प्रदेश 2 का सत्ताधारी दल जनता समाजवादी पार्टी नेपालद्वारा आपत्ति। समाजवादी पार्टी नेपाल धनुषाले एक विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव खलबल्याउने व्यक्तिलाई 24 घण्टाभित्र कारवाही गर्न जिल्ला प्रशासन कार्यालय धनुषालाई गराएको छ ध्यानाकर्षण। विश्व सम्पदा सूचीका लागि प्रक्रियामा रहेको जानकी मन्दिरलाई राजनीतिकरण गर्न नहुने युवाहरूको भनाई। नेपाल पत्रकार महासंघ लमजुङको आयोजनामा मिडियाको अवस्था, वर्तमान संकट र अपेक्षा विषयक अन्तर्क्रियाको आयोजना। नेपाल पत्रकार महासंघ लमजुङले जिल्ला स्थित सरकारी कार्यालय, स्थानीय तह र आम सञ्चारकर्मी बीचको समन्वय एवं सहकार्यका लागि अन्तर्क्रियाको गरेको हो आयोजना। न्यून तलबमा लामो समय काम गर्नुपर्ने पत्रकारहरूको बाध्यतालाई व्यवस्थापन गरिनेमा गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधु अधिकारीको जोड। कोरोनाको कारण 2 वर्ष यता रोकिएको चित्रकला प्रदर्शनी पुनः सुरु। ई आर्ट्स नेपालको आयोजनामा सोमबारदेखि आर्ट काउन्सिल बबरमहलमा चित्रकला प्रदर्शनी सुरु। कोरोनाका कारण केही समय यता सुनसान रहेको माहौललाई ऊर्जावान बनाउनका लागि चित्रकला प्रदर्शनी गरेको चित्रकार एरिना ताम्राकारको भनाई। शक्तिशाली आँधी आइडाका कारण अमेरिकाको लुइजियानाको जनजीवन प्रभावित। प्रतिघण्टा 150 माइलको वेगमा आएको आँधीले राज्यको मुख्य सहर न्यू ओर्लिन्समा मचायो विध्वंस। आँधीका कारण लुइजियाना राज्यका करिब 3 लाख घर परिवारमा बिजुली आपूर्ति काटियो। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टिम सोमबार आइपुग्यो नेपाल। भारतीय टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष शिक्षित पराजुली लगायतले गर्नुभएको थियो स्वागत। कप्तान सुनिल छेत्रीको नेतृत्वमा भारतले नेपालसँग त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा खेल्नेछ 2 मैत्रीपूर्ण खेल। सौरभ खनालले चौथो संस्करणको Everest Premier League EPL T20 cricket खेल्ने। सौरभले विराटनगर वारियर्सबाट EPL खेल्ने विराटनगरद्वारा जानकारी। उनले काठमाडौँमा आयोजना भएको प्रधानमन्त्री कप क्रिकेट र काठमाडौँ मेयर्स कप क्रिकेटमा गरेका थिए उत्कृष्ट प्रदर्शन। घरेलु क्रिकेटमा पछिल्लो समय उत्कृष्ट फर्ममा आएका खेलाडीलाई अनुबन्ध गर्न पाउँदा टिम बलियो भएको विराटनगरको तर्क। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।